खाना त के कसलाई दिएछ, यत्रो घटी भ्याइछ त, अनि त्यत्रो ढिलो थियो, कसलाई दियो होला भन्छ। अहिले त माछा खुर्किन आइज, मसला पिस भन्दा त डुल्छ।
गाइस, मछली।
है गाइज, मछली आमाले खुर्किया छ, आमाले फ्राई गरेपछि म आनन्द खान्छु, कसैलाई दियो नि म कराउँछु।
म आनन्द खान्छु।
अनि आमाले कसैलाई दियो भने गाली गर्छु। लसुन र अदुवा खोल्साएर राखेको थिएँ आमाले, पिस भनेको थिएँ मैले, मेरो पालो डुलेर आएँ। डुलेर आएँ म, अलिकति हाँसिदियो भनेर 32वटा दाँत देखायो भने मम्मी मक्ख हुन्छ भने। मैले अलिअलि दाँत देखाइदिनुपर्छ, मम्मी त मक्ख भने। त्यही त त्यो।
Hello guys, welcome to our next vlog है। आज चाहिँ हाम्रो स्पेसल भ्लग हुँदैछ। माछा चाहिँ घरेलु रेसिपीमा बन्दैछ है। अब यो बाहिरी यताउता सिकेको चाहिँ होइन है।
गाउँबाट आएको माछा हो फेरि।
गाउँबाट आएको माछा।
अहिले फेरि बङ्गुरको मासु र अनि पैसाहरू पठाउँदैछ, गाडीमा लिन जाँदैछ। अनि जाऊ भनेको बिहान छोरा रिसायो, पैसा भनेको त खुसी हुँदै जान्छु भनेछ बेलुका 5 बजीतिर।
अहिले जानु पऱ्यो नि पैसा दिएपछि है।
बस पार्कतिर पैसा र मासु आउँदैछ, माछा आइसक्यो बिहानको गाडीमा। त्यो हो, गाउँको माछा हो।
कस्तो रे?
बोक्रा नखोल्स्याएर।
माछाको? कस्तोलाई?
यस्तो बोक्रा भनेको।
अन्त नि कस्तोलाई दिनु त नि?
यस्तो। काम नकाजकोलाई गुरो बोक्रा दिनु पर्ने हो कि?
गुरो।
यस्तो कुखुरा त कति धेरै छ है गुरो।
मलाई यस्तो दिने। अनि उता माछा चाहिँ हजुरले ठुलो मुख गरेर माछा हजुरले खाने। बोक्रा हो त्यस्तो चाहिँ मलाई दिने।
किन भयो? अल्छी भएर। अल्छी। अनि जाँगर त आउला नि माछा।
अल्छी भएर। कस्तो रे?
माछाको पिठो र कत्लाले जाँगर त आउला नि। यस बेला भइसक्यो खुर्किएको गाँठे आउला भनेको त लौ, कता डुल्न गएको त नि? अझै भएन होइन, अदुवा र लसुन खोल्साएर राखेको छु के उस मसिनो पिसेर राख्दा यहाँ।
अब पिस्ने गएर अब।
डुल्नु पो जाने। कहाँबाट आयो भने त मामाले गाउँबाट मासु पठाएको छ अनि उस पठाएर लिन जा भनेको त लकडाउनको बेलामा कसले बाइक चलाउँछ भने अहिले बाइक कसले चलाएर गएको त?
अनि यहाँ त चलाउनु दिइहाल्छ नि बजारतिर भनेको नि।
5 बजेबाट 8 बजे, बेलुका 5 बजेबाट 8 बजे तक चल्छ, बेलुका जा भनेको बुझ्नु छैन त्यस्तै के। कसले जान्छ? जतिखेर नि दुःख काम आराम छ मलाई। अरे भात कसले गर्ने होला, कुकुर कसले हगाउने होला, कुखुरा कसले चराउने होला, बारीमा तरकारी कसले लाउने होला, तरकारी खोजेर कसले पकाउने होला, दुःख काम गरे।
यता हेर्नु।
मामाले मासु पठाएको छ गाउँबाट लिन जा भनेको त ल। म जान्न, जान्न। मामाले पैसा नि पठाएको छ अनि मासु नि पठाएको छ, लिन जा भनेको त अल्छी नि त अनुसन्धान गरेछ यसो। ए, अहिले बेलुका जान्छु अरे, पैसा पठाएको छ भनेको त।
पैसा पठाएको भनेको त रे ल, यता हेर्नु।
त्यही त हो नि। त्यो पैसा पठाएको छ भनेको यही त हो नि।
यो नुन हाल्ने। अब मैले सिकेको छैन। नुन आफूलाई टेस्टी कतिको खानु मन लाग्छ त्यति हाल्ने। अनि
त्यसपछि?
त्यसपछि खुर्सानीको के भन्छ, धुलो।
धुलो।
मलाई अरू थोक भन्न आउन्न। खुर्सानीको धुलो आफूलाई खाने टेस्ट। यो पनि घरकै खुर्सानीको धुलो, डल्ले खुर्सानीको धुलो, घरमै मैले बनाएको खुर्सानीको। अनि यो जिरा मसिना के अरे, यसलाई के भन्छ?
अजिनामोटो कि के भन्छ?
अजिनामोटो।
धेरै हाल्नुहुन्न।
अजिनामोटो।
ठिकै हाल्ने, होइन?
ठिक्क हाल्नुपर्छ आफूलाई टेस्टी। अनि यो पनि मैले घरै बनाएको बेसार, बेसार यो बेसार।
घरै बनाएको बेसार।
बेसार, यो घरै बनाएको बेसार, होइन? यो पनि यसलाई
ठिक्क हाल्ने, जति चाहिन्छ त्यति।
ठिक्क हाल्ने। त्यति चाहिन्छ, जति चाहिन्छ त्यति।
त्यसपछि आयो।
यो आयो मिट मसला।
मिट मसला।
मिट मसला। अनि आयो बेसनको पिठो।
बेसनको पिठो।
अरूले अर्कै तरिकाले गर्छ, मैले जान्ने होइन है त्यो त फेरि गाइस। बेसनको पिठो। यो बेसनको पिठो। त्यसपछि यो
अलिकति चुक भनेको अमिलोको
अमिलो चुक।
उस पकाएर बनाएको चुक, होइन?
यो गाउँले चुक, बजारी होइन।
प्योर गाउँले चुक।
गाउँले चुक। अनि यो धनियाँ र जिराको धुलो।
धुलो।
यस्तो धुलो, जिरा र धनियाँको धुलो। अनि यसलाई भन्छ
अघि पिसेको हाम्रो लसुनको पेस्ट।
अदुवा र लसुनको पेस्ट। यसलाई यो सबै यसरी हाल्ने होइन फेरि।
हाल्ने होइन।
यसरी, यसरी यसको
निचोडेर रस निकालेर।
रस मात्र, यो चोक्टा राख्ने।
ए, रस मात्र हो?
रस मात्र, यो चोक्टा राख्ने।
पन, पन, पन। ल, भन्नु त।
यो अदुवा र लसुनको पेस्ट।
पेस्ट।
पेट हो कि पेस्ट हो?
पेट होइन, पेस्ट।
यो लसुन र अदुवाको पेस्ट। माछाको चाकमा पुगोस् न।
माछाको चाकमा, होइन?
गाइजहरूले माछाको चाक कहाँ हुन्छ भन्थ्यो, हेर्न मन लाग्यो, म देखाइदिन्छु।
यसको चाहिँ यो रस मात्रै हाल्ने रहेछ है, यसरी अदुवा र लसुनको।
अदुवा र लसुनको
रस मात्रै हाल्ने।
अनि रहेको चोक्टा अहिले फ्राई भएपछि त्यहाँबाट प्याज, टमाटर, सब मरमसला हालेपछि झोल उमाल्ने, रस उमाल्ने। त्यहाँबाट यसको यो फाल्नुहुन्न, यो चोक्टाहरू राख्ने। अनि अहिले माछा फ्राई गरिसकेको उसमा पकाउँदा बेलामा यो चोक्टा, एउटा चोक्टा हालेर उमाले पनि हुन्छ। अनि झोल ग्रेभी बनाएर अनि तयारी हुन्छ। हेर, यो अब मरमसला हालेपछि फ्राई गर्ने तयारीमा छ। यसलाई 1 घन्टा, आधी घन्टा जति राख्नुपर्छ। तब जस्तो माछा छ त्यस्तै सर्लक्क सर्लक्क हुन्छ, न त खुटुलिन्छ। 5 मिनट, आधी घन्टा पनि पर्दैन, त्यहाँबाट तयारी अवस्थामा हुन्छ। जब मसला मोलेपछि तयारी अवस्थामा यस्तो देखिन्छ। अझै मिच्नुपर्छ यसलाई। यसरी मिच्यो भने सब ठाउँमा डुलाडुली सब मसला घुस्छ यस्तो डुलोमा।
अनि
यी गाइजहरूले चाक खोजेको, यही यहाँ हुन्छ चाक।
ए, चाक यहाँ हुँदो रहेछ है।
चाक हुन्छ, यसमा मुटु
माछा चाक कहाँ हुन्छ होला है भन्दै थिएँ नि।
यी,
ए, हो, त्यहाँ हुँदो रहेछ।
चाक। अनि यसको मुटु यहाँ हुन्छ, आँखा यहाँ हुन्छ, अनि दाँत पनि यहाँ हुन्छ, आँ गरी यी दाँत।
दाँत।
दाँत त्यहाँ हुन्छ। अनि माछालाई फ्राई गर्ने
तयारीमा छौँ हामी अब, होइन? Finally it's ready to fry है गाइज।
अब 10 मिनट राख्नुपर्छ।
त्यहाँबाट फ्राई गर्दा फटटट्ट हुन्न, सर्लक्क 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 हुन्छ क्या। टस्मिलै जति राख्नुपर्छ, सर्लक्क हुन्छ क्या, काचाकुचुक हुन्न, राम्रो सर्लक्क राम्रो हुन्छ।
ए, राम्रो हुन्छ हजुरले भन्नु खोजेको चाहिँ। ए, आफ्टर 10 मिनट है गाइज, हाम्रो चाहिँ यहाँ पाक्दैछ है, मजाले फ्राई हुँदैछ। खतरा देखेछ है, कस्तो होला यो खाँदा है, कस्तो होला भनिदिनु त, कस्तो होला?
कस्तो हुने, सबैले खाएकै छ, सबैले बनाएकै छ, कस्तो कुरो कुरो मात्रै गर्छ यार।
ल त खाना लाग्ने बेलामा बनाउँला अब फेरि भिडियो है त। के here we go guys, finally बन्यो होइन, खतरा भएको यो मछली होइन, डिप फ्राई विथ अमिलो भेन्डाको चटनी, रुख टमाटरको चटनी।
रुख टमाटरको अब
अब हामी चाहिँ खान सुरु गऱ्यौँ है, खान मन लागिहाल्यो यहाँ।
खाँदै पनि गयो,
अब
बनाउँदै छ।
बनाउँदै पनि छौँ, खाँदै पनि छौँ, डबल काम। चेस गरौँ ल।
माछाको टेस्ट। टेस्टी।
खतरा, बवाल बवाल।
आमा मिठो कि माछा मिठो?
अहिले त माछा मिठो छ नि।
चटनी कस्तो छ नि?
खतरा।
हो, त्यही भएर गुच्चाले बनाएको, गुच्चाको बाउ, गुच्चा बाउको छोराले चाखेपछि खत्रै हुन्छ कि। नरिवलको छोरा भन्छ नि, गुच्चाको छोरा हातमा डल्ले।
ल यही हो होइन, माछा चाहिँ टेस्टी एकदम मिठो भएछ।
नजिक भए त सबैलाई दिनुहुन्थ्यो।
अब नजिक भए सबैलाई दिनुहुन्थ्यो, के गर्ने, यस्तै छ नेपालको हालत अब होइन। नेपाल नि के भन्नु, कोरोनाले यस्तै गरेछ है।
हामी दुईजना मिलेर खाने है, के गर्छ।
यति भन्दै हामी चाहिँ आजको भ्लग चाहिँ के गर्छौँ अरे?
समाप्त,
ए कस्तो रे?
फिनिस, समाप्त।
फिनिस। ल bye bye guys.
Bye bye.